नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मन्त्रीमण्डल विस्तार भएको छ र देशले फेरि नयाँ नयाँ अनुहार मन्त्रीका रूपमा पाएको छ। नवनियुक्त मन्त्रीज्यूहरूलाई एउटा सुझाव दिन चाहन्छु। मन्त्री बनिसक्नुभयो, टिभी हेर्न भ्याउनुहुन्न होला, तर सल्लाहकार शुभचिन्तकहरूले सुनाइदिनु होला। सबभन्दा पहिला कार्यालयको लेआउट चेन्ज गर्नुहोस्, बन्द कोठा र ढोकाहरू खुल्ला गर्नुहोस्, राख्नै परे सिसाका ढोकाहरू राख्नुहोस्। इनफ्याक्ट आफ्नो अफिसको पुरै डिजाइन चेन्ज गर्नुहोस्, मेच टेबलको पोजिसन चेन्ज गर्नुहोस्, कम्प्युटर स्क्रिनलाई तपाईँले हिँड्दा देखिने ठाउँमा राख्नुहोस्, कर्मचारीले मात्र देख्ने गरी भित्तातिर फर्काएर होइन। सीसी क्यामेरा राख्नुहोस् र ठुलो मोनिटर आफ्नो कोठाको भित्तामा राख्नुहोस्। पुरै फ्लोर पारदर्शी सिसाको बनाउनुहोस्, जहाँ तपाईँलाई कर्मचारीले देखुन्, तपाईँले कर्मचारीलाई देख्न सक्नुहोस्। भेटघाटका लागि मान्छे लाइन लगाइराख्नु पर्दैन। मन्त्रालयको वेबसाइटमै अपोइन्टमेन्ट लिने व्यवस्था मिलाउनुहोस्। कम्प्युटर नजान्नेका लागि भने हटलाइन फोन राख्नुहोस्। 90% भेट्न आउनेहरू काम न काजको प्रस्ताव लिएर आउँछन्। धेरै भिड लाग्ने मन्त्रालयहरू भए सिंहदरबार बाहिरै एउटा स्टाफ राख्नुहोस् जसले फिल्टर गरेर मान्छे पठाउँछ। टाइममा आउनुहोस्, टाइममा जानुहोस्। दिनमा 10 पटक चिया खाने र गफ दिने कर्मचारीलाई निगरानीमा राख्नुहोस्। टाइममा सुत्नुहोस्, तर इमर्जेन्सीका लागि राति पनि काम गर्ने सचिव नियुक्त गर्नुहोस्। हप्ताको एक दिन छुट्टी लिनुहोस्। ताल न बेतालमा 24 घन्टा 7 दिन दौडिनु पर्ने काम छैन यहाँ। के के काम छन् पहिला एउटा एक्सेल सिट बनाउनुहोस्। एक्सेल वर्ड चलाउन आउँदैन भने सिक्नुहोस्। दिनमा 1 घन्टा टाइम दियो भने जानिन्छ, यो कुनै रकेट साइन्स होइन। र प्राथमिकताका आधारमा भटाभट काम गर्दै जानुहोस्। कमिसन खुवाउन व्यापारीहरूले छोडेका दलालहरू सल्बलाउलान्, तिनलाई इग्नोर गर्नुहोस्। तपाईँलाई असफल पार्ने र देशलाई नै असफल पार्ने डाँकाहरू तिनै हुन्। यति गर्न एक हप्ता पनि लाग्दैन। विश्वास नलागे सम्पर्क राख्नुहोस्। फ्रीमा कन्सल्टेन्सी दिन हामी तयार छौँ, बिल्कुल फ्री। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ यी विविध विषयहरूमा। नचाहँदा नचाहँदै आज फेरि जापानमा रहेका गोविन्द तिवारीको विषयलाई फलो गर्नुपर्ने बेला आएको छ। उनीसँग सम्बन्धित अन्य मानिसहरूको बारेमा पनि खुलासा गर्ने बेला आएको छ। केही मानिसहरू राजनीतिक आवरण दिएर, केही पावरहरू प्रयोग गरेर यो केसलाई सल्टाउनेतिर लागिरहेको जानकारी हामीलाई आएको छ। हामी त्यसलाई फलोअप गर्ने क्रममा आज कार्यक्रममा यो विषयलाई उठान गरेका छौँ। फेरि एकपटक जापान पुगेका धेरै मानिसलाई करोडभन्दा बढी ठगेर जापान पुगेका गोविन्द तिवारीको विषय आजको कार्यक्रममा फेरि प्रवेश पाउने विषय बनेको छ। त्यसै गरी आज कुराकानी गर्नेछ एउटा त्यस्ता एलडिओसँग कुराकानी गर्छौँ, स्थानीय विकास अधिकारीसँग कुराकानी गरेको विषयलाई हामी उठाउँदैछौँ, जसले भन्नुभएको छ, नवलपरासीका स्थानीय विकास अधिकारीले भन्नुभएको छ त्यहाँका माफियाहरू विरुद्ध उभिँदा सरुवा गरियो। किन सरुवा गरियो? त्यहाँ क्रसर उद्योगहरू सञ्चालन गर्ने केही मानिसहरू जसले त्यहाँका रोडा ढुङ्गा जस्ता चिजहरू उठाइरहेका थिए इलिगल्ली, र त्यसको विरोध गरेको, त्यसको अनुगमन गरेको र तिनलाई कारवाही गरेको र तिनलाई ट्याक्सको दायरामा ल्याउन खोजिएको भनेर तिनको सरुवा गर्न खोजिएको विषय चर्चामा आएको छ। हामी त्यस विषयको आज उठान गर्नेछौँ। त्यसै गरी आज हामीले बाटोको बिजोग भएको रिपोर्टिङलाई नियमितता प्रदान गरेका छौँ। हातले उक्काउँदा पनि उक्किने पिच यति कमर्सल सामानहरू प्रयोग गरेर ब्रह्मलुट भएको छ। आज त्यो ब्रह्मलुटका विषयमा पनि कुराकानी गर्नेछौँ र समयले साथ दिएमा हामी आयल निगमका विषयमा कुराकानी गर्नेछौँ। आयल निगमका अनियमितता समाचारहरूमा आइरहेका छन्। जग्गा खरिद प्रकरणमा सरकारी नीति नियम मिचेर बिचौलियाहरूलाई पोसेर राज्यको सम्पत्ति दोहन भएको विषयलाई आजको कार्यक्रममा हामीले उठाएका छौँ। अन्य विविध विषय छन्, समयले साथ दिएमा ती सबै विषयहरूलाई अगाडि बढाउनेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, नेपालमा करोडौं ठगी गरेर जापान पुगेका कास्की पुरानचौरका गोविन्द तिवारीसँग मिली नेपालीलाई ठग्नेमा केही अन्य नामहरू पनि देखिएका छन्। पत्रकार महासंघ जापानका पूर्व अध्यक्ष तिलक मल्ल पनि जापान पठाउने गिरोहमा संलग्न भएको खुलासा आएको छ। त्यति मात्र होइन, मल्लको सहयोगमा र मल्लकै क्षणमा गोविन्द तिवारी जापानमा बसिरहेको कुरा पनि खुल्न आएको छ। भनिन्छ यिनको पहुँच राजनीतिको उच्च तहसम्म छ र जसका कारण यतिखेरसम्म नेपालको खोरमा हुनुपर्ने गोविन्द तिवारी जापानमा बसिरहेका छन्। राजनीतिको यो पहुँच कहाँदेखि कहाँसम्म पुगिरहेको छ र दुनियाँलाई रुवाउनेलाई किन, के कारण, कसले संरक्षण दिइरहेका छन्, त्यो समय आएपछि र आवश्यकता परे देखाउँछौँ। अहिलेलाई भने यो फलोअप रिपोर्ट।
रोजगारीको लागि जापान लगिदिने भन्दै करोडौं रुपियाँ ठगेका डाक्टर क्रिस त्रिपाठी भनेर चिनिने कास्की प्रन्चौरका गोविन्द तिवारी प्रकरणमा पत्रकार महासंघ जापानका पूर्व अध्यक्ष तिलक मल्लको समेत संलग्नता देखिएको छ। जापानमा व्यवसाय गर्दै आएका मल्ल र ठग गोविन्द तिवारीले मिलेर रकम ठगेको पीडितहरूले बताएका छन्। उनीहरूले काठमाडौँमा पैसा असुल्ने कामका लागि तिलक मल्लका छोरा सुदर्शन मल्ललाई लगाएका थिए। यो विषयमा हामीले निरन्तर फलोअप गरेपछि तिलक मल्लले 10 लाख रुपियाँ पठाएर केही पीडितहरूलाई फकाउन थालेका छन्। उनले काठमाडौँमा रहेका सुभाष विक मार्फत 4 जना पीडितहरूलाई मात्रै प्रलोभनमा पारी 2,50,000 रुपियाँ फिर्ता गराएका छन् भने बाँकी पैसा 6 महिनापछि म्याद राखी चेक दिएका छन्। तर पीडितहरूलाई सबै पैसा पाएको भनी कागज गर्न लगाएका छन्। यसरी केही पीडितहरूलाई प्रलोभनमा पारी अन्य पीडितहरूले प्रहरी वैदेशिक रोजगार विभागमा हालेको मुद्दा कमजोर बनाउन पीडितहरूलाई दबाब दिएको पीडित अमृता ढकाल बताउँछिन्।
जाहेरीमा चाहिँ सुदर्शन र के अरे ऊ कुरा भएर लिएको छ, भिक्टिम कुरा भएर लिएको छ पैसा। अनि यहाँ सुभाषले चाहिँ जबरजस्ती रूपमा उसको खाता मात्रै युज भएको हो भनेर अनि भिक्टिमहरूलाई सँगै राखेर छुटपुट गराएर तानातान गराएर अनेक चिज खुवाएर यताउता लगेर अनि त्यसपछि जबरजस्ती साइन गराउनु भएको छ र किन्नु भएको छ पैसामा उहाँले एउटा पेपर, सायद कुनै दिन उहाँले फ्ल्यास गर्नुहुन्छ होला त्यो पेपर।
यस विषयमा तिलक मल्लका छोरा सुदर्शन मल्लले समेत बारम्बार ढकाललाई फोन गरी धम्की दिने गरेको तथा अपशब्द बोल्ने गरेका छन्।
चुप किन गरिरहेको छ?
म तपाईँसँग भएकै होइन, तर अफिसमा फाइल पुगेको छ।
मैले पठाएको
अझै भन्नु।
भोलिदेखि म त्यसो नदिनु है दिदी, म सिधै कुरा भनेको छु होइन।
पत्रकार महासंघ जापानका पूर्व अध्यक्ष मल्ल जीएमटी इन्टरनेसनलका अध्यक्ष समेत हुन्। उनीसहित गोविन्द तिवारी र एनआरएन जापानका उच्च पदस्थ व्यक्तिहरू व्यावसायिक पार्टनर रहेको स्रोतले जनाएको छ। यही कारण नेपाल सरकारले गोविन्द तिवारीको पासपोर्ट डिफ्युज गरी जापानबाट डिपोर्ट गर्ने प्रक्रिया सुरु गरे पनि शक्तिको प्रयोग गर्दै बचाउ गर्न खोजिएको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न आरोपित तिलक मल्लजीलाई हामीले स्काइप मार्फत सम्पर्क गर्न अनुरोध गरेका थियौँ। उहाँको म्यासेज आएको छ, ट्रेनमा यात्रा गर्दै हुनुहुन्छ, स्काइप लागिरहेको छैन भनेर। म कोसिस गर्नेछु स्टुडियोबाट कल गर्नको निमित्त उहाँसँग कुराकानी भयो भने उहाँलाई स्पष्ट पार्ने अवसर हामी दिनेछौँ। कोसिस गर्छु म, यदि सम्पर्क हुन सकेछ भने। हामी खास गरेर उहाँसँग स्काइपमा कुराकानी गर्ने प्रतीक्षा गरिरहेका छौँ। म उहाँलाई कल गरिरहेको छु। अन्य धेरै तथ्यहरू प्रमाणहरू आइरहेको परिप्रेक्ष्यमा आरोपित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गर्ने। हजुर तिलक मल्लजी,
हजुर हजुर
म नमस्ते, म रवि लामिछाने, न्युज 24 टेलिभिजनको स्टुडियोमा तपाईँहरू हाम्रो कुराकानी लाइभ प्रसारण भइरहेको छ।
हजुर हजुर,
हजुर, स्काइपमा हामीले तपाईँसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ, तपाईँ ट्रेनमा यात्रा गर्दै हुनुहुँदो रहेछ।
म बाहिर भएको हुनाले सरी मैले सकिनँ।
हजुर, अहिले हामी कुरा गर्न मिल्छ?
हजुर
तपाईँसँग कुरा गर्न सक्छौँ?
मिल्छ, थोरै मिल्छ हजुर।
हजुर, तपाईँको विषयमा कुराहरू उठेको छ, तपाईँको संलग्नता रहेको छ, गोविन्द तिवारी तपाईँको बिजनेस पार्टनर, तपाईँसँगै काम गर्नुभएको छ, तपाईँले उहाँलाई संरक्षण दिइरहनु भएको छ। गोविन्द तिवारी एक आरोपित व्यक्ति हुन्, उनलाई नेपाल ल्याउनको निमित्त नेपाल सरकारका विभिन्न निकायहरू प्रयास गरिरहेको परिप्रेक्ष्यमा तपाईँले पैसा पठाइदिएर केही मानिसहरूलाई सबै मुद्दा फिर्ता लिनको निमित्त प्रभाव पारिरहनु भएको, एकजना अर्का व्यक्तिको बयान, तपाईँको आफ्नै सुपुत्रले बोल्नुभएको अडियो रेकर्डिङहरू हामीले कार्यक्रममा बजाइरहेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
अब जहाँसम्म गोविन्द तिवारीलाई मैले संरक्षण गरेको भन्ने कुरो चाहिँ यो गलत हो, सत्य कुरा बोल्नुपर्छ होइन।
हजुर
जापान जस्तो ठाउँमा मैले कसैलाई संरक्षण गरेर चाहिँ संरक्षण हुने कुरो चाहिँ यो तपाईँ आफै कल्पना गर्न नसक्ने कुरा हो होइन। जापान एउटा कानुन राज्य देश हो। उसँगको मेरो सम्बन्धता चाहिँ उसले गरेको चाहिँ जुन ठगी धन्दा छ त्यो प्रकरण चाहिँ पटक्कै हुँदै होइन। म त्यो प्रकरणमा म चाहिँ संलग्नता छँदै छैन।
हजुर
मेरो एकदमै घरायसी नितान्त निजी मामला लेनदेनको कारोबार हो। अर्को पर्को गर्जो बोकाउने क्रममा उसले चाहिँ मलाई दिनुपर्ने जापानमा दिनुपर्ने पैसा चाहिँ उसले जापानमा दिन नसकेको हुनाले मैले जापानमा दिन सकिनँ दाइ, तपाईँलाई चाहिँ मैले नेपालमा मिलाउँछु, नेपालमा तपाईँको ब्याङ्क एकाउन्ट दिनुहोस् भनेको हुनाले मैले चाहिँ छोराको एकाउन्ट नम्बर उपलब्ध गराइदिएको हो।
हजुर हजुर।
र गोविन्द तिवारीले मलाई फसाएको हो। उसले चाहिँ मेरो साली भान्जी मेरा रिलेटिभबाट पैसा आउँछ भनेर उसले भन्दै गर्दाखेरि उसले चाहिँ अब ती पीडितहरूको पैसा हाल्न लगाएको रहेछ, मलाई केही पनि थाहा छैन, म त अन्जानमा मलाई फसाइएको छ। र यो विषय चाहिँ लगभग सबैलाई थाहा भएकै कुरा हो कि जापान, नेपाल अथवा अन्य विदेशमा बस्ने नेपालमा बस्ने नेपालीहरूले चाहिँ समस्या पर्दाखेरि, व्यवहारिक समस्या पर्दाखेरि, व्यावसायिक समस्या पर्दाखेरि पुग न पुग रकम नेपालमा जापानमा, जापानमा हुँदा नेपालमा, नेपालमा हुँदा जापानमा गर्ने चाहिँ चलन चाहिँ छ। त्यो अनुसार मैले साथीसँग चाहिँ मैले त्यति बेलाको अवस्थामा गोविन्द तिवारी यस्तो नराम्रो काम गर्छ भन्ने कुरा मलाई थाहा पनि भएन र पीडितहरूसँग मेरो चिनजान पनि छैन, कुनै चाहिँ सम्झौता गरेको पनि छैन, हाम्रो संवाद पनि भएको छैन। त्यस कारणले गर्दाखेरि मलाई जबरजस्ती मलाई मुछिएको छ, आरोप लगाइएको छ, मलाई फसाउन खोजिएको छ। यद्यपि मैले मसँग चाहिँ जान अन्जानमा पैसा आयो, पीडितहरूले पनि उनीहरूले पनि भ्रममा परे, म पनि भ्रममा परेँ।
एउटा कुरा छ, मैले तपाईँलाई एउटा कुरा म यहाँ काट्छु।
त्यस कारणले
तपाईँले नचिनिकन नजानेको मान्छेले, नचिनेको मान्छेले तपाईँको अकाउन्टमा किन पैसा हाल्छ, तपाईँको छोराको अकाउन्टमा किन पैसा हाल्छन् मलाई बताउनुहोस्। गोविन्द तिवारी आफैले हाले भने तपाईँको व्यवहार होला। चिन्दै नचिनेको मान्छेले, तपाईँको छोराले बताउनु भएको छ कहाँबाट के पैसा आयो, कति पैसा आयो भन्ने पनि मेरो अकाउन्टमा मलाई थाहा छैन, तर पैसा वार वार आइरहेको हुन्छ। चिन्दै नचिनेको मान्छेले तपाईँको अकाउन्टमा पैसा हाल्छ। एउटा कुरा। अर्को, तपाईँले व्यवहार गर्नुभयो भने, सर एक सेकेन्ड, मेरो कुरा सक्न दिनुहोस्, मेरो कुरा सक्न दिनुहोस्।
सुन्नुहोस् मेरो कुरा, हजुर
अब यदि तपाईँले पैसा नै पठाइरहनु भएको छ भने अर्को एउटा कुरा, त्यसमा पछि कुरा गरौँला, it's illegal. तपाईँले पैसा ब्याङ्क थ्रुबाट पठाउनु पर्ने हुन्छ, त्यहाँ पैसा दिएर र यहाँ पैसा लिएर गर्नु भनेको हुन्डी गर्नु हो। That is illegal, you can not do that by law. भन्नुहोस्।
मेरो कुरा सुन्नुहोस्।
हजुर
अब के हो त भन्दाखेरि गोविन्द तिवारीले मेरो रिलेटिभ्सबाट पैसा आउँछ भनेपछि मैले विश्वास गर्नुपर्ने कि नपर्ने त्यति बेलाको अवस्थामा? त्यस कारणले मैले विश्वासमा काम गरेको हो है। त्यस कारणले चाहिँ मैले विश्वासमा चाहिँ मेरो रिलेटिभ्सबाट पैसा आउँछ भन्नुभएको हुनाले मैले एकाउन्ट नम्बर दिएको हो र पैसा आएको हो। त्यस कारणले नोइङली अननोइङली चाहिँ त्यहाँनिर चाहिँ मलाई फसाउन खोजिएको हुनाले मैले मसँग सरोकार जोडिएका पीडितहरूलाई चाहिँ गोविन्द तिवारीको परिवारबाट केही न केही पैसाको रकम जो गरेर पठाउने काम भएको छ र पीडितहरूले पैसा पाएर चाहिँ घर फर्किसकेका छन्।
हजुर
र यो समस्या लगभग चाहिँ समस्या चाहिँ अब समाधानतिर उन्मुख छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ जबरजस्ती फसाउन खोजिएको,
हजुर, तपाईँ कन्ट्राडिक्ट गरिरहनु भएको छ है, तपाईँ आफ्नो कुरा कन्ट्राडिक्ट गर्दै हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ भने मलाई चिन्नु न जान्नु मलाई केही छैन, मलाई फसाउन खोजियो एकतिर भन्नुहुन्छ, अर्कोतिर गोविन्द तिवारीलाई तपाईँ सहयोग गरिरहनु भएको छ, उनका पीडितलाई तपाईँले किन पैसा दिइदिने, तपाईँ किन सहयोग गर्नुहुने, तपाईँको सहयोगको खाँचो उहाँलाई किन पर्यो र भन्नुहोस्।
मैले पैसा दिएको होइन, जसलाई गोविन्दको परिवारलाई अहिले काम दिइरहेको छ त्यो कम्पनीको मालिकले उसलाई एडभान्स स्वरूप केही रकम दिएर चाहिँ गोविन्दको तिवारीबाट चाहिँ पैसा नेपाल पठाउने काम भएको हो।
होइन, हजुर हजुर
मैले सहयोग गरेको चाहिँ होइन। पीडितहरूले न्याय पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ भन्ने पक्षमा म सुरुदेखि छु, अन्तसम्म लड्छु पनि र गोविन्द तिवारीले हदैसम्मको सजाय पाउनुपर्छ भन्नेमा म दृढ छु होइन।
हजुर,
त्यस कारणले यहाँनिर अलिकति चाहिँ एकाउन्ट नम्बरमा पैसा आएको हुनाले मलाई गोविन्द तिवारीले झुक्क्याएको हो, मलाई फसाएको हो। त्यस अर्थमा चाहिँ यसरी बुझिदिनु हुन म अनुरोध गर्छु तपाईँको लोकप्रिय मिडिया मार्फत।
यहाँसँगको यो कुराकानीलाई म यहीँ सक्छु, तर यो कुरा यहाँ सिद्धिएको छैन। आजलाई यहीँ सक्ने अनुमति चाहन्छु र हामी तपाईँसँग सम्पर्क राख्नेछौँ। यसले धेरै प्रश्नहरू उब्जाएको छ। तिलकजी, अहिलेको लागि तपाईँसँग बिदा माग्छु, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले नचाहँदा नचाहँदै यो विषयलाई उठाएका छौँ। हामीले भनिरहेका छौँ विभिन्न प्रयासबाट यहाँ गोविन्द तिवारीलाई ल्याउने प्रयास भइरहेको छ। नेपाल सरकारका उच्च अधिकारीहरू लागिरहेका छन्, गरिब मानिसहरूको पैसा फसेको छ, रोएको छ, तर केही राजनीतिक व्यक्तिहरू यस विषयमा भाँजो हाल्न खोजिरहेका छन्, नाङ्गिने छन्। यति मात्र भन्न चाहन्छु, जो कोही पनि अपराधलाई लुकाउने प्रयास गर्न खोज्छ, जो कोहीले पनि अपराध र गलत क्रियाकलापलाई साथ दिन खोज्छ, ती मानिसहरूसँग एउटै मात्र चोइस छ, नाङ्गिने, ढिलो अथवा चाँडो। लाइभ टेलिभिजन मार्फत यही प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यो विषयलाई आज यहीँ रोक्दछौँ, तर यसले फेरि फलोअप आउनेछ। यो विषयमा अन्य कुराहरू थप रिपोर्टिङहरू हामी गर्न तयार भएर बसेका छौँ। यतिखेर म स्काइप मार्फत हामीसँग कुराकानी गर्न टेलिफोन लाइन स्काइप लाइनमा कोही आउनुभएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार हजुर, म साउदी अरबबाट लीलाबहादुर बुढाथोकी बोल्दैछु हजुर।
हजुर, क्या एकचोटि फेरि नाम भन्नुहोस् न, मैले बुझिनँ।
म साउदी अरबबाट लीलाबहादुर बुढाथोकी बोल्दैछु हजुर।
लीलाजी, आफ्नो सिधा कुरा राख्नु होला।
हजुर रवि सर नमस्कार हजुर। हजुर र हजुरको यो युनिट टिमलाई धेरै धेरै धन्यवाद। अनि यो हामीले एउटा सानो साउदी अरबको यो जिजान सबियामा चाहिँ सानो एउटा नेपाल मेलमिलाप प्रवासी सङ्घ खोलेका थियौँ।
हजुर
यसमा चाहिँ हाम्रो सङ्घमा आबद्ध एकजना सदस्य हुनुहुन्थ्यो काजीमान तामाङ।
हजुर
उहाँले चाहिँ कल्पना नेपालीको कास्की जिल्ला सारङकोटमा बस्ने एकजना कल्पना नेपालीको पैसा चाहिँ मेरो घरमा आमा मरेको, बुहारी जलेर मरेको भनेर चाहिँ उहाँले चाहिँ लगभग 2,10,000 रुपियाँ लानुभएको रहेछ होइन।
हजुर
त्यो ऋण स्वरूप भनेर लानुभएको पैसा अहिले एक वर्ष भइसक्यो, त्यो पैसा पनि रिटर्न भएको रहन्छ। अनि अब सङ्घको सदस्य पनि फेरि हामीबाट पनि त्यो कम्प्लेन गर्नुभयो, त्यो बहिनीले कसो कसो कन्ट्याक्ट गरेर, अनि उहाँ बहिनीले चाहिँ हजुरहरूसँग कन्ट्याक्ट गर्न नसक्ने।
हजुर
त्यो काजीमान तामाङको फोटो पनि हजुरलाई हामी उपलब्ध गराइदिन्छौँ।
हजुर
मोबाइल नम्बर हामीले धेरै कोसिस गऱ्यौँ, हामीले यस्ता फसेका डुबेका हामीले जानेको बुझेको सकेको सहयोग हामीले पनि गर्दै आइराखेका छौँ रवि सर।
हजुर
अनि हामीले पनि अब त्यो काजीमान तामाङको पनि कम्पनी खराब थियो, भागेर काम गरिरहेको थियो, पासपोर्ट बनाउनदेखि लिएर विभिन्न चिजहरूमा हामीले उहाँलाई पनि धेरै सहयोग गऱ्यौँ। पछिबाट त्यो एउटा चेलीको घरमा काम गर्ने मान्छे एकजना चेली गरिब दुखी, फेरि उहाँको श्रीमान पनि बित्नु भएको रहेछ।
हजुर हजुर।
अनि धेरै दुःख पोख्नुभयो हामीसँग। अनि स्काइपमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोस् भन्दाखेरि हामीले मलाई थाहा छैन, तपाईँले जसरी भए पनि गरिदिनुहोस् भन्नुभयो। अनि हामीलाई काजीमानको नम्बर दिनुभयो, हामीले धेरै कन्ट्याक्ट गऱ्यौँ, दुईवटा नम्बर बन्द छ हजुर।
हस्, तपाईँको हामीले बुझ्यौँ, हामीले थाहा पायौँ।
अनि हजुर हजुर।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो सहभागिताको लागि। तपाईँका प्रमाणहरू हामीलाई पठाउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो कुराकानीलाई यसलाई यहीँ सक्ने अनुमति चाहन्छु र हामीले कार्यक्रममा दर्शकहरूलाई सधैँ भन्दै आएका छौँ, यो कार्यक्रम ओपन छ, यहाँ सेन्सरसिप हुँदैन, तपाईँले गरेको कलमा कुनै बाधा अडचन हुँदैन, जस्तो बोल्नुहुन्छ त्यस्तै प्रसारण हामी गर्छौँ। तर त्यसको भेरिफिकेसन भने हामी फलोअपका रूपमा कार्यक्रममा गर्ने गर्दछौँ। त्यस कारणले कसैले नाम लिने बित्तिकै कोही व्यक्तिहरू आत्तिनुपर्ने आवश्यकता यहाँ छैन, तर त्यो प्रमाणित भयो भने हामी त्यसबारेमा फलोअप गर्छौँ र देखाउँछौँ। र हत्तपत्त मानिसहरू पीडामा नपरी लाइभ टेलिभिजनमा कसैको नाम लिँदैनन्, यो कुरामा हामी विश्वस्त भएर पनि यी कलहरूलाई हामी सेन्सरसिपभन्दा बाहिर राख्छौँ, टाढै राख्छौँ, जस्तो छ त्यस्तै प्रसारण गर्दछौँ। यो कार्यक्रम लाइभ आउँछ न्युज 24 टेलिभिजनबाट। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तस्करहरूले आफू अनुकूल काम नगर्ने कर्मचारीलाई कसरी तह लगाउँछन् त्यसको पछिल्लो उदाहरण नवलपरासीमा हेर्न सकिन्छ। नदीबाट ढुङ्गा, गिटी र बालुवा निकाल्न अवरोध गरेको भन्दै तस्करहरूले स्थानीय विकास अधिकारीको नै सरुवा गराएका छन्। राजनीतिक दलका आडमा अवैध काम गर्ने व्यक्तिहरूले स्थानीय विकास अधिकारीलाई आफ्नो हातमा लिन नसकेपछि राजनीतिक पहुँच लगाएर उनीहरूको सरुवा गराउने गरेका छन्। सुन्दा सिनेमाको कथा जस्तै लाग्ला, तर यथार्थ पनि कुनै सिनेमाभन्दा कम छैन। यो रिपोर्ट हेर्नुहोस्।
नवलपरासीमा ढुङ्गा, गिट्टी र बालुवा तस्करहरूको दबावमा एक वर्षमा दुईजना स्थानीय विकास अधिकारी एलडिओको सरुवा भएको छ। तस्करहरूको दबावमा जीवलाल भूषाल र युवराज कट्टेलको सरुवा भएको हो। नदीजन्य वस्तुको तस्करीमा संलग्नहरूकै कारण उनीहरूको सरुवा भएको बुझिएको छ। आर्थिक रूपमा ठूलो रकम चलखेल गरेर नदीजन्य वस्तुको दोहन गर्ने विरुद्ध कारवाही तथा दोहन रोकेकै कारण यी दुई एलडिओको सरुवा भएको हो। बिना अनुमति नदी दोहन गरेर अनाधिकृत रूपमा नदीजन्य पदार्थ चोरी निकासी गर्दा नवलपरासी जिल्लाका तत्कालीन स्थानीय विकास अधिकारी जीवलाल भूषालले त्यस उप कारवाही चलाएका थिए। त्यसबाट असन्तुष्ट पक्षले 2073 पौष 22 गते भूषाललाई धादिङमा काज सरुवा गराए। भूषालको सरुवापछि पुस 28 गते युवराज कट्टेललाई नयाँ एलडिओको रूपमा त्यहाँ पठाइयो, तर उनी पनि टिक्न सकेनन्। तस्करहरूको दबावमा उनको गत असार 30 गते सरुवा भएको छ। एलडिओ युवराज कट्टेलले इमान्दारपूर्वक राज्यको सेवा गर्दा चोर तस्करहरूले आफ्नो सरुवा गराएको गुनासो गर्छन्।
हामीले एउटा नर्म्समा काम गर्दा छिट्टी बसाउन खोज्दा छिट्टीमा बस्न नचाहने तत्त्व जहाँ पनि हुने रहेछ। म त एउटा कर्ता, मुख्य कर्ता मात्रै हो। हाम्रो टिमले फन्डामेन्टल हिस्टोरिक काम गरेको उसले त्यो धेरै मात्रामा अनाधिकृत अभ्यासलाई चाहिँ हामीले रोक्यौँ, निलाम गऱ्यौँ, ठुलो मात्रामा जरिवाना गरायौँ, होइन? यो प्रक्रिया गर्दा त्यो पनि केही अनाधिकृत रहन चाहनेहरू उहाँहरूले चाहिँ अब आफ्ना हरकतहरू गरिरहनु भयो। त्यसबाट पनि हामी कमजोर भएनौँ। हामीले आफ्नो निष्ठा, नैतिकता, इमान्दारितालाई कायमै राख्यौँ।
यसअघिका एलडिओ जीवलाल भूषालले विष्णु कार्कीको कम्पनी उप गरेको कारवाहीलाई कट्टेलले निरन्तरता दिएका थिए। कार्कीको स्मृति निर्माण कम्पनीले अनाधिकृत रूपमा दोहन गरेर लाखौं घनमिटर नदीजन्य पदार्थ स्टक गरेर राखेको छ। स्मृति निर्माण कम्पनी नेपाली कांग्रेसका महासमिति सदस्य विष्णु कार्कीको कम्पनी हो। साउन महिनादेखि खोलाहरू ठेक्का लगाउने प्रक्रियामा जाने भएकाले ठेक्का लगाउन अघि नै उनको असार 30 गते सरुवा गराइएको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदय राणा। स्वागत गर्न चाहन्छु राणा सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो विषयमा तपाईँलाई जानकारी नहुने त कुरै भएन, विशेष गरेर दुई दुईजना जीवलाल भूषालजी, युवराज कटेलजी सरुवा हुनुभएको छ र यो विषयलाई गम्भीरतापूर्वक लिइएको छ। यो गिटी, रोडा, ढुङ्गा, माटो यसको चाहिँ तस्करी भएको र त्यहाँका मानिसहरूको दबावले सरुवा गरेको भनिएको छ। त्यस्तो सञ्जाल छ, तपाईँले महसुस गर्नुभएको छ त्यो सञ्जाल?
स्वाभाविक रूपमा अब तपाईँको मिडिया मार्फत र मैले पनि एमएलए साहबसँग, युवराज कटेलसँग तत्काल फोन वार्ता हुन सकेको छैन। उहाँ काठमाडौँ जानुभएको कारणले गर्दा सरुवा भएर जानुभएको भन्नेसम्म जानकारी आएको छ।
हजुर
आधिकारिक रूपमा मैले त्यो सरुवाको जानकारी प्राप्त गरेको छैन, तर उहाँ सरुवा हुनुभएको छ भनेर जानकारी आएको छ र यो सरुवामा चाहिँ नदीजन्य पदार्थको अतिक्रमणकारीहरूको हात छ भनेर अनलाइन न्युजहरूले लेखेको अवस्था छ।
हजुर हजुर
र विशेष त हामी पहिले एलडिओ जीवलाल भूषाल र म एकै दिन नवलपरासी जिल्लामा बहाली भएका थियौँ र बहाली भए पश्चात चाहिँ हामीले नवलपरासी जिल्लामा रहेका अव्यवस्थित नदीजन्य पदार्थलाई व्यवस्थापन गर्ने काममा हामी जुटेका थियौँ। स्वाभाविक रूपमा हामी विगतमा टेन्डर नलागेको अवस्थालाई व्यवस्थित रूपमा हामीले टेन्डर पनि लगाइसकेका छौँ र लगाएर यो गएको आर्थिक वर्षमा हामीले ढिलै भए पनि हामीसँग टाइम थोरै थियो, मक्सिरमा आएर हामीले आई गर्नुपर्ने र आई गरिसके पश्चात पनि चुरेसँग सहमति लिएर नदीजन्य पदार्थलाई टेन्डरमा लानुपर्ने भएको कारणले गर्दा हामीसँग समय थोरै थियो। त्यसको बावजुद पनि हामीले व्यवस्थित गऱ्यौँ र त्यसलाई चाहिँ गएको आर्थिक वर्षमा एउटा ट्र्याकमा ल्याएको अवस्था थियो।
हजुर
र अहिले यो आर्थिक वर्षमा पनि अब हामीलाई स्थानीय तहको चुनाव भइसकेको अवस्थामा यो अधिकार चाहिँ स्थानीय तहमा जानुपर्ने हो। तथापि अहिले सङ्घीय मामिला मन्त्रालयले यो आर्थिक वर्षमा वर्षभरिको लागि चाहिँ जिल्ला समन्वय समितिलाई यो अधिकार दिएको छ र अधिकार दिए पश्चात यो जिल्ला समन्वय समितिले टेन्डरको प्रक्रिया अगाडि बढाएको अवस्था छ र यो टेन्डरको प्रक्रियामा अगाडि बढेको अवस्था छ।
हजुर। यहाँनिर एउटा कुरा मैले sorry to cut you off Siro साहब, एउटा कुरा मैले यहाँ जान्न चाहेँ। यो उहाँको स्टेटमेन्टले के सङ्केत दिइरहेको छ भने त्यो ठाउँमा त्यस्ता मानिसहरू मात्र टिक्न सक्छन् जसले ती जो माफिया भनौँ अथवा ती गलत क्रियाकलाप गर्ने मानिसहरूसँग साँठगाँठ गर्न सकुन्। यदि कसैले उनीसँग साँठगाँठ गर्न सकेनन् भने तिनको पावर यति रहेछ, एलडिओहरूलाई भटाभट सरुवा गर्न सक्दा रहेछन्। यसले त्यहाँको स्थिति त्यति राम्रो छैन भन्ने कुरा छर्लङ्ग पार्दैन र?
स्वाभाविक रूपमा हिजो एउटा टेन्डरमा नगएको र अव्यवस्थित भएको अवस्थामा चलखेल गर्ने स्वाभाविक रूपमा हुन्छ र त्यहाँ गत वर्षमा त्यस्ता गतिविधि भएको थियो र हामी आइसके पश्चात एउटा टेन्डरमा गयौँ र हामीले अवैध रूपमा थुपारिएका नदीजन्य पदार्थलाई एउटा जरिवाना सहित एउटा राजस्वको ट्र्याकमा ल्याउने काम पनि गऱ्यौँ।
हजुर
त्यसले गर्दाखेरि अबको दिनमा त्यस्तो नहोला र यो एलडिओ साहब जो यो विषम परिस्थितिमा आउनुभएको थियो, यो परिस्थितिमा उहाँले राम्रोसँग ह्यान्डलिङ गर्दै आउनुभएको थियो र यो बिचमा अहिले सरुवा भएको छ भन्ने आएको छ। यो सरुवा भएकै हो भने र त्यही तत्त्वले गरेको भने यो चाहिँ साह्रै दुःखदायी घटना हो।
हजुर। अब एउटा कुरा सोधिहालौँ, हामी यो कार्यक्रमको नामै सिधा कुरा जनतासँग, कुराहरू घुमाउनुभन्दा सिधै गर्न चाहन्छौँ। तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँलाई असहज भएको छैन भनेपछि यसो शङ्का गर्ने ठाउँ त रह्यो नि, तपाईँसँग चाहिँ राम्रै साँठगाँठ अथवा सम्बन्ध रहेछ, गलत अर्थ नलिनु होला, त्यस कारणले चाहिँ तपाईँलाई चाहिँ टिकाइएछ, नत्र यदि पावरफुल मान्छेले तपाईँको पनि सरुवा गराइदिन्थे होलान् भन्ने शङ्काको सुविधा मलाई दिनुहुन्छ?
अब त्यसो त तपाईँले सिधा प्रश्न गरिरहँदाखेरि मैले सिधै जवाफ दिनुपर्ने हुन्छ।
हजुर
अघिल्लो पटक एलडिओ साहबको सरुवा हुँदै गर्दाखेरि मेरो पनि सरुवा हुने सङ्घारमा पुगेको अवस्था थियो, तथापि रोकिएको अवस्था हो।
हजुर हजुर
र यसमा चाहिँ नदीजन्य पदार्थमा सिधा एलडिओको भूमिका जति हुन्छ सिडिओको भूमिका नहुने हुँदाखेरि सिडिओलाई टारेको नपारेको हुनसक्छ भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि र जानकारीका लागि। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बाटोको बिजोग गराएर राज्यको ढुकुटीबाट रजाई गर्नेहरूलाई पानी मुनि गए पनि नछोड्ने प्रतिबद्धता हामीले यस अगाडि नै गरिसकेका छौँ। खानेले पनि यसरी खान्छ कि हामी सोच्दै हैरान हुन्छौँ कि यो पचाउँछन् चाहिँ कसरी। हुँदा हुँदा अब त पिच गरेको 24 घण्टामा हातैले उप्किन सकिने पिचहरू बन्न थाले। देशभरको अवस्था यस्तै छ, तर यो अवस्था सधैँ रहिरहन सक्दैन। राज्य र त्यसका निकायहरू निरीह होलान् अथवा यस्ता काम गर्ने व्यक्तिहरू कमिसनको खेलमा मुख सिलाएर बसेका अथवा बसाउन बाध्य भएका होलान्। हामी चाहिँ निरन्तर फलोअप गरिरहन्छौँ। यो रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र काठमाडौँका सडकका खाल्डा पूर्ण निर्देशन दिएपछि सरकारी संयन्त्र बल्ल बिउतिएको छ। सडक विभागले देखाउनैका लागि भए पनि केही स्थानमा पिच गरेको छ। पिच गर्दा यतिसम्म लापरवाही गरिएको छ कि पिच गरिएको 24 घण्टामा पिचको अवस्था यस्तो छ। यो सोमबार पिच भएको जमलदेखि लाजिमपाट सडक खण्डको पिचको दृश्य हो। यो एक प्रतिनिधि घटना मात्रै हो। यसरी नै प्रधानमन्त्रीको निर्देशन पूरा गर्नैका लागि मात्रै पुरिएका खाल्डाको पिचको अवस्था यस्तै छ। हट प्याचिङ सिस्टममा गरिने यो पिचले प्रधानमन्त्री शेरबहादुर देउवालाई गिज्याइरहेको छ। सडक निर्माण तथा मर्मतको जिम्मा लिएका जिम्मेवार निकायले प्रधानमन्त्रीको निर्देशन पूरा गर्नैका लागि मात्रै नाटक मञ्चन गरे जस्तो मात्रै देखिन्छ। जमलदेखि लाजिमपाटको यो सडक मात्र होइन, बल्खुबाट दक्षिणकाली जाने बाटोदेखि किर्तिपुर जाने सडकमा गरिएको पिच पनि एक सातामै बिग्रिन थालेको छ। करिब 1300 मिटरको यो सडक खण्ड अहिले थुप्रै स्थानमा पिच उक्किएको छ। ठेकेदार र सडक विभागको चरम लापरवाहीको कारण कम गुणस्तरको सामग्री प्रयोग गरिएकाले सडक यसरी बिग्रिएको हो।
यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सडक विभागका क्षेत्रीय निर्देशक इन्जिनियर शिवहरि सापकोटा। सापकोटा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर।
बाटोहरूले कहिल्यै हामीलाई स्वागत गरेनन्। एक दिनमा उप्किने पिच एक हप्तामा खत्तम हुने, पैसा राज्यको खत्तम भयो, के गर्ने सर, के भइरहेको छ यसरी?
यतिखेर हाम्रो सडकका कर्मचारीहरू खास गरी काठमाडौँमा
हजुर
सडकका खाल्टाखुल्टीहरूलाई टाल्नको लागि व्यस्त हुनुहुन्छ र यो असार, साउन, भदौ यो 3 महिना सडकका हरेक कर्मचारीहरू अलर्ट अवस्थामा बसेका हुन्छन्।
हजुर हजुर हजुर
र अहिलेको अवस्थामा जुन हिसाबले काठमाडौँका सडकहरूमा यो खाल्डाखुल्टीहरू चाहिँ प्रशस्त मात्रामा देखिएको छ, सडकहरू छत विशुद्ध रहेको छ, त्यसलाई सम्बोधन गर्नको लागि हामीले निरन्तर रूपमा हाम्रा स्टाफहरू कर्मचारीहरूलाई परिचालन गरेका छौँ। र त्यो गर्दाखेरि मुख्य मुख्य सडक, राजधानीका मुख्य मुख्य सडकहरू जहाँ ट्राफिकको चाप बढी छ, जहाँ पैदल यात्रुको चाप बढी छ, ती सडकहरूलाई प्राथमिकीकरण गरेर हामीले कामहरू अगाडि बढाएका अवस्था छ।
हजुर
त्यो बानेश्वरमा बसेको मान्छे नारायण गोपाल चोकसम्म पुग्दाखेरि, थापाथली चोकमा बसेको मान्छे लगनखेलसम्म पुग्दाखेरि अथवा माथि जय नेपालसम्म पुग्दाखेरि, बानेश्वर नयाँ बानेश्वर चोकमा बसेको मान्छे पुरानो बानेश्वर गौशाला हुँदै चाबेल चोकसम्म पुग्दाखेरि र माइतीघरमा बसेको मान्छे बानेश्वर तिनकुने एयरपोर्ट गौशाला पुग्दाखेरि अथवा रत्नपार्कको मान्छे सिनामङ्गलसम्म पुग्दाखेरि यी मेजर रुटहरूमा हाम्रो कामहरू सम्बोधन हामीले गर्न प्रयास गरेका छौँ।
हजुर हजुर हजुर
र धेरै ठाउँहरूमा हामीले काम गर्ने दौरानमा केही समस्याहरू पनि आएका छन्।
हजुर
जस्तो यहाँहरूको मिडियाहरू पनि आइरहेको छ, पत्र पत्रिकामा पनि आएको छ। लैनचौरबाट लाजिमपाट हुँदै पानीपोखरीसम्म जाने सडकमा हामीले पटक पटक चाहिँ खाल्टोहरू टाल्ने काम गरेका छौँ।
हजुर।
तर त्यहाँ 80 वर्ष पुरानो खानेपानीको पाइप त्यो सडक मुनि छ र जब पानी छोड्छ,
सर म त्यसमा आउँछु, एकै सेकेन्ड मैले होल्ड गरेँ, म त्यहाँ आउँछु। म एउटा कुरा सरलाई सोध्छु, असार साउन भदौको कुरा गर्नुभयो, असार साउन भदौ असोज कार्तिक, त्यसपछि असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख, मानिसहरू सुत्छन् के के गर्छन् सर यतिखेर?
हजुर हजुर न हामी हाम्रो जुन वार्षिक कार्यक्रमहरू छ सबै कर्मचारीहरू त्यही वार्षिक कार्यक्रमहरूलाई फुलफिल गर्नको लागि तल्लीन हुन्छन् र त्यही कामहरू गर्न हामी निरन्तर प्रयास गरिरहेका छौँ।
तपाईँले दिएको कुनै तर्कलाई पनि म यहाँ यतिखेर किन मान्दिनँ जब सडक 24 घन्टामा उप्किन्छ, एक हप्तामा उप्किन्छ, बिजोग हुन्छ, खाल्डो हुन्छ र तपाईँ हामीले तिरेको, राज्यलाई तिरेको ट्याक्सको पैसा दोहन हुन्छ, खर्च हुन्छ, हेर्दा हेर्दै त्यति कमजोर सडक बनाइन्छ। म कुन तर्कलाई स्वागत गरौँ सर यतिखेर?
यतिखेर तपाईँ काठमाडौँमा हिँड्दै गर्दाखेरि धेरै सडकहरूमा खाल्डाखुल्ली टालिएको अवस्था छ। जहाँसम्म निर्माणको गुणस्तरको कुरा छ, यो सडक भनेको सडक निर्माण भनेको एउटा कम्प्लेक्स चाहिँ विषय हो।
हजुर,
यसमा विभिन्न किसिमको अनुसन्धानहरू गरेर काम गर्नुपर्ने हुन्छ र कतिपय ठाउँमा चाहिँ त्यसको जियो टेक्निकल प्यारामिटरहरू चाहिँ अध्ययन गर्दाखेरि केही कमी कमजोरीहरू भयो भने त्यहाँ गरिएको पिचहरूमा उप्कने र त्यसलाई फेरि रेक्टिफाई गर्नुपर्ने अवस्था आउँछ। त्यस्तो केसहरू हुन्छ। त्यस्तो केसहरू 100मा 10-15% त्यस्ता केसहरू आउँछन्। 80-85%, 90% केसहरू चाहिँ हामीले गरेका सडकहरू राम्रा हुन्छ।
अब यो पैसा जुन खर्च भयो, कमजोर मेटेरियलहरू युज भएर भनौँ अथवा राम्रो अध्ययन नभएर बाटोको स्थितिलाई नहेरिकन अथवा गुणस्तरीय भएन, त्यसको पैसा, त्यो खर्च भएको पैसा असुल्ने अथवा त्यसको रेस्पोन्सिबल चाहिँ अथोरिटी को हो, को जिम्मेवार भयो सर यो?
होइन, सडकले सडक विभागको इन्जिनियर सेटिस्फाई नभइन्जेलसम्म त्यसको भुक्तानी हामीले गर्दैनौँ। नम्बर 1, जुन कम्पनीले त्यसको जिम्मा लिएको छ त्यो कम्पनीले उसको स्पेसिफिकेसन बमोजिम त्यो काम पुरा गर्नुपर्ने दायित्व निर्माण व्यवसायको हो।
हजुर हजुर
त्यो दायित्व पुरा गरिसक्यो र गरिसकेपछि जब उसले भुक्तानी पाउँछ त्यसको 1 वर्षसम्म पनि उसको डिफेक्ट लायबिलिटी पिरियड हुन्छ।
हजुर। अब
त्यो समय पनि उसले चाहिँ त्यसको रेक्टिफाई गर्न उसको जिम्मेवारी हुन्छ।
सर प्रत्येक दिन न्युजहरू आइरहेका छन्, प्रत्येक दिन प्रमाणहरू देखिरहेका छन्, मानिसहरूमा एउटा ठुलो फ्रस्ट्रेसन आइसकेको छ। के हो बाटो? 21औं शताब्दीमा संसार कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो बाटो सधैँ यस्तै हिलो र धुलो, वर्षौंसम्म म केटाकेटी हुँदादेखि देखेको हिलो र धुलो बाटो आज म यो उमेरको भइसकेँ, अझ म कति उमेरसम्म पुग्दा यो हुने हो? वर्षौंको यो फ्रस्ट्रेसनबाट बाहिर निकाल्ने एउटा मास्टर प्लान दिमाग नभएको हो हामीसँग, अथवा आइडिया नभएको, अथवा यो कमिसनको खेलमा यो ठेकापट्टा दिनेतिर सबैले पैसा पाएर सब चुपचाप लागेको, जनता मात्र बोलिरहेको, मिडिया मात्र बोलिरहेको कि हो के sir? What is going on?
तपाईँले भनेका कुराहरूलाई मैले पनि सहमति गर्दै गर्दाखेरि हरेक सडक निर्माणको पहिलो चरणदेखि नै सडक विभागको इन्जिनियरले यो सडकको क्षेत्राधिकार यति मिटर हो भनेर भनेको छ।
हजुर
यदि राष्ट्रिय राजमार्ग हामी निर्माण गरिरहेका छौँ भने त्यसको राइट अफ वे, त्यसको कार्य क्षेत्राधिकार भनेको 50 मिटर हो।
हजुर
सहायक राजमार्ग हो भने त्यसको क्षेत्राधिकार 30 मिटर हो भनेर हरेक सडक विभागको इन्जिनियरले काम गर्ने दौरान भनेको हुन्छ।
हजुर
तर आज यही धेरै ठाउँमा चाहिँ सडकहरू अतिक्रमण हुँदाखेरि आज भनौँ त्यही राइट अफ वे सडकको क्षेत्राधिकार भइदिएको भए, त्यो रिङ रोडमा जस्तै 50 मिटर वरिपरि अरू सडकमा पनि भइदिएको भएदेखि तपाईँको सडकलाई बिचमा खनेर हामीले आज पाइप गाड्नुपर्ने अवस्था आउने थिएन।
हजुर,
त्यसैले गर्दा सडक विभागको इन्जिनियरले के भन्छ भन्दाखेरि सडकको क्षेत्राधिकारभित्र कसैले पनि अतिक्रमण नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो।
ठिक छ सर।
यदि त्यो सडकको क्षेत्राधिकारभित्र सडकले आफ्नो स्पेसिफिकेसन प्रयोग गरेर काम गर्न पायो भने निश्चित रूपमा तपाईँले भने जस्तै चाहिँ
त्यही त सर, यो सबै चिजहरू पहिल्यै डिस्कस हुन सक्थ्यो नि। जस्तो काहीँ पोल आयो भनेको छ, काहीँ के आयो भनेको छ, यो त पहिल्यै डिस्कस हुन सक्नु पर्थ्यो, पहिल्यै हटाउन सक्नुहुन्थ्यो। त्यो भन्छ भनेर नै खन्न सुरु गरिएको। खैर, यो विषयमा अलिक चाहिँ लामो बहस हामी गर्नेछौँ, हामी निरन्तर फलो गरिरहेका छौँ। कृपया हामीलाई केही समयसम्म जब यो काम डाउन हुँदैन, यो सिचुएसन ठिक कन्ट्रोलमा हुँदैन, हामीलाई समय दिनुहोला। आजका लागि यो कुराकानीलाई यहीँ रोक्ने अनुमति चाहन्छु, तर यसलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। समय र जानकारीको लागि सर म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, जवाफ मागिएन भने त जे पनि हुन सक्छ, त्यस कारणले बाटोका विषयहरूलाई हामीले कडाइका साथ फलो गर्दै आएका छौँ। हाम्रा दर्शकहरूलाई लाग्दो होला यो राजधानीका सडकका मात्र कुरा गरिरहेको छ भनेर, हामी राजधानीको मात्र सडकका कुरा गरिरहेका छैनौँ। विभिन्न एपिसोडहरूमा हेर्नुहोला, देशभरिका बाटोको कुराकानी गरिरहेका छौँ। हामीले सडक विभागसँग कुराकानी गरिरहेका छौँ, सहरी विकास मन्त्रीसँग हामीले यसभन्दा अगाडि गर्ने कुराकानी गर्ने प्रयास हाम्रो विफल भएको छ, तर हामी जवाफ लिएरै छोड्छौँ। प्रतिनिधि बाटोको रूपमा नजिकका बाटाहरू हामीले देखाइरहँदा पनि हामी मुलुकभरिका बाटाको चिन्ता गरिरहेका छौँ र यसलाई निरन्तर फलोअप गर्नेछौँ। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषयहरू लिएर आउनेछौँ। कहीँ नजानुहोला, हेर्दै हुनुहुन्छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। विभिन्न विषयहरूको फलोअप, विभिन्न नयाँ विषयहरू, तिनको जवाब टेलिभिजनको स्टुडियोबाट लाइभ लिने यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। 16 60 0 11 24 24 हाम्रो स्टुडियोको टेलिफोन नम्बर, सीधा कुरा जनतासँग 24 हाम्रो स्काइप एड्रेस मार्फत जोडिनुहोस्। अब आजको अर्को विषय, नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारका लागि विभिन्न ठाउँमा जमिन खरिद गरेर भ्रष्टाचार गरेको विषयले चर्चा पाइरहेको छ। सरकारी कामका लागि जमिन आवश्यक परे सरकारी जमिन प्रयोग गर्न सकिने नियम कानुन भए पनि निगमले पैसाको चलखेल गर्न भूमाफियाहरूसँग साँठगाँठ गरी जमिन खरिद गरेको छ। कम मूल्य पर्ने जमिन दोब्बर मूल्य तिरेर खरिद गर्दा पनि यस्ता काम गर्ने कसैलाई पनि अहिलेसम्म कारवाही भएको छैन। बरु उही घिसीपिटी झारा टराई स्वरूप छानबिन समिति गठन भएको छ। कहिले त्यसको प्रतिवेदन आउने हो अनि कहिले कारवाही हुने हो टुङ्गो छैन। यस्ता घटना थाहा पाउने बित्तिकै सरकारवालाहरूलाई निलम्बन गरी कारवाही अगाडि बढाए पो सत्य तथ्य पाइन्छ र फेला पर्छ। अब त उहाँहरूले मजाले तथ्य लुकाउन सक्नुहुन्छ र भ्याउनुहुन्छ र पैसाले धेरैलाई किनिदिन र धेरैको मुख टाल्न सक्नुहुन्छ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारण निर्माणको लागि जग्गा खरिद गर्दा राज्यकोषबाट करोडौं रुपियाँ अनियमितता गरेको छ। सरकारी निकायलाई आवश्यक जग्गा खरिद गर्न प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको समितिले जग्गा मूल्याङ्कन र मूल्य निर्धारण गरी खरिद गर्ने नीतिगत नियम भए पनि आयल निगमले भने जग्गा दलालसँगको सेटिङमा झापा, सर्लाही, चितवन र भैरहवामा करिब 1 अर्ब 61 करोड रुपियाँको जग्गा खरिद गरिसकेको छ। यी स्थानहरूको जग्गा खरिद गर्दा चल्तीको मूल्यभन्दा निगमले 67 करोड रुपियाँ धेरै तिरेको छ, अर्थात् घोटाला गरेको छ। निगमले भैरहवाको ओम सत्या गाउँपालिकाको 4 र 5 वडामा पर्ने रोहिणी नदी किनारमा चल्तीको 2 देखि 6 लाखसम्म पर्ने जग्गालाई 10 देखि 13 लाख हालेर 20 बिघा जमिन खरिद गरेको छ। जग्गा धनीसँग जग्गा दलालले 2.5 लाखदेखि 3 लाखसम्ममा किने पनि आयल निगमले दलालबाट सोही जग्गालाई तेब्बर मूल्य हालेर किनेको छ। यो ठाउँमा निगमले 104 किता जग्गा 31 करोड 40 लाख 79 हजार 20 रुपियाँमा खरिद गर्दा 15 करोड बढी रकम तिरेको छ। यो जग्गा नदी किनारमा भएकाले वर्षामा डुबानमा पर्न सक्ने खतरा छ। यस्तै निगमले चितवनको राप्ती नगरपालिका 1 लोथर बजार छेउमा महादेव टारमा 1.5 लाखदेखि 4 लाख रुपियाँ पर्ने जग्गालाई 8 लाखमा जग्गा एजेन्टले किनेर निगमलाई 14 लाखमा बेचेका छन्। यसरी 24 बिघा जमिन 60 करोडमा किनेको छ। यो जग्गामा निगमले करिब 22 करोड रुपियाँ घोटाला गरेको छ। निगमले किनेको सो जग्गामा धान खेती र माछा पोखरी छ। यसैगरी निगमले झापाको चाराली दक्षिणतर्फ दुहागढीमा चल्तीको मूल्यमा।
दर्शकहरू, समयअभावले यो रिपोर्टलाई हामीले छोट्याएका छौँ। यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल आयल निगमका प्रवक्ता सीताराम पोखरेल। सीतारामजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते रविजी।
जवाफहरू त तयार पार्नु भएको होला, तर यहाँ त घोटाला भएको छ नि, कहीँ 67 करोडको घोटाला, 15 करोड त्यहाँ, 22 करोड यहाँ, करोडौँको घोटाला भएको छ, नियम मिचिएको भनिएको छ। तपाईँले तयार पार्नुभएको जवाफ सुन्न म तयार छु।
होइन, तयार पारेको भन्दाखेरि पनि जे छ वास्तविक म त्यही नै भन्न चाहन्छु यहाँलाई कि अब यो कस्तो छ भने पहिला आयल निगमले चाहिँ यो एक महिनालाई मात्रै पुग्ने हामीसँग पेट्रोलियमको स्टक भएको हुँदाखेरि अब ती 3 महिनाको लागि हामीले तयार गर्नुपर्ने जरुरी थियो र 73-74 को नीति तथा कार्यक्रममा पनि यही अनुसारले चाहिँ 90 दिनलाई पुग्ने स्टक क्यापेसिटी बढाउनु भन्ने एउटा कार्यक्रम आयो र यही अनुरूपले हामीले चाहिँ विभिन्न क्षेत्र ठाउँमा क्षेत्रहरूमा चाहिँ जग्गा हेऱ्यौँ र यही क्रममा अहिले हामीले 4 ठाउँमा जग्गा लिएको छौँ।
हस् हस्, हजुर हजुर, ठिक छ ठिक छ, हजुर।
हजुर
अब त्यो जग्गा लिनुभएको छ, जग्गा क्यापासिटी नबढाउने भनेको होइन, बढाउने हो सर तपाईँहरूले।
हजुर।
तर जग्गा लिँदाखेरि तपाईँहरूले सरकारी निकायले सरकारी जमिन लिँदा टेन्डर गर्नु पर्दैन, त्यसमाथि पनि पैसा तिर्नु पर्दैन। सरकारले चाह्यो भने, यो राज्यले चाह्यो भने जग्गा त लिन सक्छ। र यो तपाईँहरूले चाहिँ भनौँ न जति पनि जुन जुन ठाउँमा जग्गाहरू लिनुभएको छ, यो सामानहरूको टेन्डर गरे जस्तो भएको छ। र तपाईँलाई सुझाएको पनि थियो, उद्योग तथा उपभोक्ता हितको संसदीय समितिले चाहिँ सरकारी जग्गा प्राप्त गर्ने भने लिन सकिन्छ, तपाईँले त्यो प्रयत्न गर्नुहोला भनिएको थियो। नियमावलीले पनि त्यसो भन्छ, त्यसै पनि पाउन सकिन्थ्यो। किन त्यसमाथि पनि सस्तो जमिनलाई दोब्बर पैसा तिरेर किन किन्नुभयो?
अब हामीले चाहिँ नि यो सरकारी जग्गाको लागि पत्राचारहरू गरेको, धेरै दिनसम्म पनि यसको कुनै पनि जवाफ नआएको हुँदाखेरि अब यहाँ काम गर्न पनि ढिलो हुने भएकोले हामीले यो जग्गा लिएको र यसमा अब सार्वजनिक ऐन खरिद ऐन अन्तर्गतै हामीले यसमा चाहिँ लिएको छौँ र यसमा प्रतिस्पर्धा भएकोले सबभन्दा कम दर रेटको जुन छ त्यसैलाई हामीले चाहिँ लिएको है।
हजुर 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 हजुर
र यसमा प्राविधिक टोलीले गएर हेरेर उसको रिपोर्ट पनि ठिक छ भन्ने आएको हो र सञ्चालक समितिले पनि यसलाई चाहिँ जग्गा लिनुपर्ने भन्ने एउटा म्यान्डेट दिएको हुँदाखेरि नियम
हजुर। यो देशको बच्चा बच्चालाई सोध्नुहोस् त्यो जमिनको मूल्य कति पर्छ र तपाईँले कति तिर्नु भएको छ। कस्तो प्राविधिक टोली हो सर त्यो? कसलाई थाहा छैन त्यसको मूल्य?
अब होइन, त्यो प्राविधिक टोली अब मूल्य अब त्यहाँ एउटा कुनै पनि जग्गा एउटा मान्छेको मात्रै जग्गा हुँदैन त्यहाँ।
It's a clear corruption.
हजुर
होइन, हर कोहीले भनिरहेको छ, हर कोहीले औँला उठाइरहेको छ। जमिनको मूल्य एक त सरकारी जग्गामा यसै पनि पाउन सकिन्छ। तपाईँको जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत यो चलन चल्तीको दरबाट लिने प्रावधान रहिरहेको छ। चलन चल्तीको दरभन्दा डबल जानुभएको छ। What is this?
होइन, त्यस्तो छैन त चलन चल्तीकै दर हो त्यो, किनभने एउटा मान्छेको जग्गाले मात्र लिएर हुँदैन त्यहाँ अब 50 जना 60 जना मान्छेको जग्गाहरू लिनुपर्ने हुनसक्छ।
अनि त्यति धेरै जमिन एउटै मान्छेसँग कसरी भयो त? किसानले त भनिरहेका छ, किसानसँग हरेक अलग अलग मानिसको हुनुपर्ने, एउटै मान्छेसँग कसरी भयो, एउटै समूहसँग कसरी भयो नि?
होइन, यो कस्तो छ, यो एउटा एउटासँग लिँदाखेरि त हामीलाई टाइम पनि भ्याउँदैन होइन।
हजुर
अनि त्यस कारणले हामीले त्यहाँको सरकारी रेट पनि हामीले बुझेको र सोही अनुसारले हामीले त्यसमा चाहिँ लिएको छौँ। यसमा कुनै किसिमको जुन किसिमले अहिले पत्रिकाहरूमा यता मिडियाहरूमा आइरहेछ त्यो किसिमको चाहिँ हुँदै होइन।
हजुर
यसमा हामीले एकदमै नियम प्रक्रियागत पुर्याएर पुरा एकदम चाहिँ नियमअनुसार हामीले चाहिँ बोलपत्र स्वीकृति गराएर नै खरिद गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
सर, तपाईँले प्रश्न पार्नुभएको छ र यो छानबिनको समिति पनि गठन भएको छ र तपाईँले दिनुभएको स्पष्टीकरणलाई भोलि यो कुरा प्रमाणित हुने कन्डिसन आएको खण्डमा त्यस तपाईँको यो स्टेटमेन्टका आधारमा तपाईँ पनि दोषी हुनुहुन्छ भन्ने कुरा तपाईँ त्यसको लागि तयार हुनुहुन्छ नि?
हो, होइन, यसमा कस्तो छ भने यसमा अब हाम्रो विभिन्न प्रक्रिया छ क्या, विभिन्न प्रक्रियाहरू छ होइन।
होइन, मैले सोधेको छ, मैले त जस्ट तपाईँले भन्नुभयो नि हामीले प्रक्रिया पुऱ्याएका छौँ, everything is clean fine, there is no grey area, everything is fine, सही छ भन्नुभएको छ। गलत निस्केको खण्डमा यसको जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न मात्र भन्न खोजेको।
होइन, गलत निक्लेको खण्डमा त अब सबैले लिन्छन् जिम्मेवारी होइन, त्यसमा त केही भएन त्यो त।
हजुर हजुर,
तर हामीले गलत तरिकाले काम गरेको छैन।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। समय अभावले यो कुरालाई यही रोक्न चाहन्छु, तर यसमा निरन्तर फलोअप गरिरहेका छौँ हामीले र विभिन्न तथ्यहरू आउने क्रम जारी रहेको छ। आगामी कार्यक्रमको प्रतीक्षा गर्नुहोला, हामी यस विषयमा आवश्यक पर्ने रिपोर्टिङ गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजका लागि कार्यक्रमका लागि निर्धारित समय यही समाप्त भइरहेको छ। विभिन्न माध्यमबाट हामीले आफ्नो प्रतिक्रियाहरू, सुझाव, प्रश्नहरू पठाउन नबिर्सनुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।